भाषा आयोगले सिफारिस गरेको प्रदेश नम्बर 1 मा लिम्बू भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा कार्यान्वयन गर्न भन्दै आज लिम्बू समुदायका स्वतःस्फूर्त रूपमा आएका युवाहरूले प्रदेश नम्बर 1 का मुख्यमन्त्री लगायत प्रदेश प्रमुख कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको छ। युवाहरूले प्रदेश नम्बर 1 मा भाषा आयोगले लिम्बू भाषा सहित मैथिली भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा सिफारिस गरिसकेको भन्दै लिम्बू भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा कार्यान्वयन गर्न ध्यानाकर्षण पत्र बुझाएको छ। आन्तरिक मामिला मन्त्री सहित प्रदेश नम्बर 1 का विभिन्न निकायमा ध्यानाकर्षण पत्र बुझाइएको हो। युवाहरूले प्रदेश नम्बर 3 मा तामाङ भाषा अनि नेपाल भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा कार्यान्वयनमा ल्याइसकेको भन्दै सोही अनुरूप प्रदेश नम्बर 1 को कामकाजीको भाषाको रूपमा लिम्बू भाषालाई तत्काल कार्यान्वयन गर्न आवश्यक कानुन बनाउनका लागि पनि हार्दिक अनुरोध गर्दै ध्यानाकर्षण पत्र बुझाइएको छ। नेपालको संविधान 2072 को धारा 28 को उपधारा 6 को खण्ड क मा सरकारी कामकाजीको भाषाको रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा आयोगले सिफारिस गर्ने भनी भएको व्यवस्था अनुसार भाषा आयोगले 2078 भदौ 21 गते सरकारी कामकाजको भाषाका आधारहरूको निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 शीर्षकमा नेपाल सरकार समक्ष सिफारिस प्रतिवेदन पेश गरेको पनि उल्लेख गरिएको छ। सो सिफारिसमा 11 भाषाहरू मैथिली, लिम्बू, भोजपुरी, बज्जिका, तामाङ, नेवार, गुरुङ, मगर, अवधि, थारू र डोट्याली समावेश गरिएको पनि जनाइएको छ। जसअनुसार प्रदेश 1 को हकमा याक्थुङ लिम्बू र मैथिली भाषा सिफारिस गरिएको भन्दै संविधान अनुसार नेपाल सरकारले प्रदेश सरकारहरूलाई अवगत गराएको कुरा अपेक्षा गर्दै संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा निहित भएको भन्दै सोही बमोजिम आवश्यक कानुन निर्माण गरी कार्यान्वयनका लागि पनि प्रदेश सरकार प्रदेश संसद समक्ष पनि माग गरिएको छ। मोहन तिगिला, अमित थेबे, आलोक हाङसरङ, हितराज तेलिङ, धनेन्द्र जबेगो, प्रवेक हाङसरङ, विनिता महादेन, निलिफा सुब्बा, सोनिङ फोम्बो, सेसेङ फियाक, दिल्ली लिङदम, दिनेश तेलिङ, योबाहाङ तुम्बा आम्फे, बिनु चेम्जोङ, विष्णु थामदेन सहित संयुक्त रूपमा हस्ताक्षर गरिएको प्रेस विज्ञप्ति मार्फत लिम्बू भाषालाई सरकारी कामकाजको रूपमा कार्यान्वयन गर्न आग्रह गर्दै यसअघि पहिचानवादी भनिएका दल सङ्घ संस्थाहरूले चासो नदिएको भन्दै युवाहरूको अगुवाईमा ध्यानाकर्षण पत्र बुझाइएको हो। यति बेला मुख्यमन्त्रीको कार्यालयमा छ र लिम्बू भाषालाई प्रादेशिक भाषाको रूपमा सूचीकरण भइसकेपछिको अवस्थामा फेरि पनि त्यसलाई कार्यान्वयन गर्नका लागि भनेर स्वतन्त्र रूपमा यहाँ ज्ञापन पत्र बुझाउन आउनुभएको छ। साथसाथै उहाँहरूले हातमा प्ले कार्ड पनि लिनुभएको छ र भर्खरै मुख्यमन्त्री कार्यालयको परिसरमा उहाँहरूले प्ले कार्ड सेसन गर्नुभएको छ।
ल राम्रो खिचेको छु कि पछाडि त।
सर, हजुरलाई के छ सर, अनुमति छ छैन के छ सर?
हजुर।
फोटो खिच्ने अनुमति छ छैन हजुरलाई?
के को लागि सर?
अनुमति छ भने फोटो खिचिदिनु होला, अनुमति छैन भने नगरिदिनु।
कि धरानै भनौँ न। अनि यो हाम्रो आजको आउनुको खास मुख्य कारण चाहिँ यो सातवटा प्रदेशमा अब सरकारी कामकाजको भाषाको लागि अरू अतिरिक्त भाषा आयोगले चाहिँ सिफारिस गरिसकेको सन्दर्भमा यहाँ कोशी प्रदेशमा चाहिँ अब अहिलेसम्म यो टेबलिङ पनि गरेको हामीले नपाएको स्थिति होइन। अनि यो नभएको स्थितिमा चाहिँ हामी आज कानुन मन्त्रालय पनि गएको थियौँ, त्यहाँ पनि हामीले बुझायौँ, मन्त्रीज्यूलाई भेट्यौँ। अनि त्यो यही हजुर उहाँलाई भेट्यौँ, उहाँले दर्ता पनि गर्नुभएको छ। र यो अब बागमती प्रदेशमा खोलिसक्यो, त्यहाँ त राजपत्रमा पनि आइसक्यो होइन। अनि त्यही भएर चाहिँ यो हामीले पहिचानको घटकहरू अरू सङ्घ संस्थाहरूले गर्लान् कि भनेर हेऱ्यौँ, र कसैले पनि अहिलेसम्म यो माग खास उठाएको नदेखेको कारणले चाहिँ हामी चाहिँ यो स्वतन्त्र रूपमा एकपल्ट अब शिक्षित भएपछि यति कुरा राख्न त पाइन्छ भनेर चाहिँ यसलाई चाहिँ खासमा हामीले चाहिँ हजुरलाई एउटा मुख्यमन्त्रीज्यूलाई एउटा ज्ञापन पत्र लिएर आएको खासमा उहाँले चाहिँ हजुरलाई नै त्यहाँ दिइराख्नुहोस् भन्नुभएको कारणले हजुरको सानो टाइम लिन खोजेको मात्रै हो। र बाँकी कुरा चाहिँ अब के छ यो जी यो टाइमै छैन हुन्छ पढेर पढ्न भ्याइएला सर।
छोटो छ।
एक मिनटमा
केरेकोसीहरू सदस्यहरू, म सरस्वती वाचन गरेँ। मिति 2081 लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउनु सम्बन्धमा उपरोक्त समाधान नेपालको संविधान 2072 को धारा 28 को उपधारा 6 को खण्ड क मा सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पुरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा आयोगले सिफारिस गर्ने भनी भएको व्यवस्था अनुसार भाषा आयोगले मिति 2078 भदौ 21 गते सरकारी कामकाजको भाषाका आधारहरूको निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 शीर्षकमा नेपाल सरकार समक्ष सिफारिस प्रतिवेदन पेश गरेको छ। सो सिफारिसमा 11 भाषाहरू मैथिली, लिम्बू, भोजपुरी, बज्जिका, तामाङ, नेवार, गुरुङ, मगर, अवधि, थारू र डोट्याली समावेश गरिएका छन्। जसअनुसार प्रदेश 1 को हकमा याक्थुङ लिम्बू र मैथिली भाषा सिफारिस गरिएका छन्। संविधानअनुसार नेपाल सरकारले प्रदेश सरकारलाई अवगत गराएको कुरा अपेक्षा गर्दै संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा निहित भएको हुँदा सो बमोजिम आवश्यक कानुन निर्माण गरी कार्यान्वयनका लागि प्रदेश सरकार र प्रदेश संसद समक्ष माग गर्दछौँ। प्रदेश 3 मा तामाङ र नेपाल भाषा कार्यान्वयन गर्न विधेयक तयार भई पारित हुँदै राजपत्रमा प्रकाशित गरी कानुनको रूपमा कार्यान्वयन भइसकेको सन्दर्भमा पूर्वको प्रदेशमा समेत सोही मुताबिक काम कारबाही अगाडि बढाएर प्रदेशवासी जनता एवं रैथाने समुदायको उत्कट चाहना र आकांक्षा पूरा गर्न माग गर्दछौँ। नोबेन सेवारो हस्ताक्षरकर्ता हामी यहाँ लगभग अब 24 जना छौँ। बाँकी यो पत्र
अमित सर आउनुहोस् न।
एकजना सदस्य थपिनु हो। ठिक छ, अब हजुरको कुरो हामी छलफल त चलिरहेको थियो, बागमती आएपछि यसलाई के गर्नुपर्छ भन्ने कुरो अब हल्का गर्नुपर्छ प्रदेशले होइन। यो चाहिँ राज्यको कर्मचारी कुरो होइन, अब संविधान विधेयकै पास गर्ने विषय त मेरो हातमा रहने भएन। अब संविधानमा त दुईवटा प्रदेशले दुईवटा भाषा बागमती भयो होइन, यसलाई कुन भाषा गर्ने भन्ने सन्दर्भमा छलफल होला होइन। अब यो नआउँदाखेरि छलफल अलिकति हाम्रो चरणमा चलेको चाहिँ हो, बागमती प्रदेश त्यो कारणले जहाँ हाम्रो चलेको चाहिँ छ। भाषा संस्कृतिको चाहिँ संरक्षणको विषयमा सामाजिक विकास मन्त्रालय पनि सम्बद्ध हुन्छ। कानुन बनाउने विषयमा चाहिँ कानुन मन्त्रालयले गर्नुपर्ने भयो। यदि टाइम छ, समय छ भने सामाजिक विकासमा पनि बुझ्दा राम्रो हो।
सामाजिकमा गयौँ मन्त्री सचिवज्यू, तर उहाँ मन्त्रीज्यू हुनुहुन्न थियो, हामीले छोड्न चाहिँ छोडेको छौँ त्यहाँ।
सामाजिकले भाषा संस्कृतिको संरक्षण गर्ने विषय उसको दायित्व हो। कानुन बनाउने चाहिँ कानुन मन्त्रालयको दायित्व हो। हामीले समन्वय गर्ने दायित्व भएको हुनाले समन्वयकारी भूमिकामा प्रशासनिक निरीक्षकको तर्फबाट हुने कुराहरू मैले गरिदिइहाल्छु।
हजुर
र सम्बोधन चाहिँ माननीय मुख्यमन्त्रीसँग भएको कारणले गर्दा मैले माननीय मुख्यमन्त्री आइसकेपछि यो विषयमा छलफल गर्छु र तपाईँहरूको भावनाहरू उहाँ समक्ष पुऱ्याउनेछु।
हस्, एउटा फोटो चाहिँ अब यो हामी चाहिँ खास आज चाहिँ कुनै सङ्घ संस्थाबाट चाहिँ होइन, हामी अब स्वतःस्फूर्त यो इन्डिपेन्डेन्टली होइन चाहिँ एउटा सानो साथीभाइको समूह खडा गरेर आएको छौँ। हाम्रो खास उद्देश्य भनेको चाहिँ यो अब नेपाल ए ल मेरो मोहन दिगेला, हजुर दिगेला, हजुर म धरान मेरो घर चाहिँ अहिले बसाइ धरान, पहिले चाहिँ तेह्रथुम हो।
पहिला परिचयबाट सुरु गरौँ न। मोहन दिगेला। ए
अनि हाम्रो म अहिले त्यहाँ चाहिँ सानो व्यवसाय गर्छु, यो कन्सल्टेन्सी छ, शिक्षा बाहिर पढ्न जान्छ नि, हजुर त्यो छ।
के व्यवसाय गर्नुहुन्छ? ए के? अच्छा।
अब यो अहिले आज हाम्रो आउनुपर्ने कारण चाहिँ यो भाषा आयोगले सातैवटा प्रदेशमा 11वटा भाषाहरू जम्मै सिफारिस गरेको थियो। अब यो बागमती प्रदेशमा त लागू पनि भइसक्यो नेपाल भाषा र तामाङ भाषा। यो प्रदेश एकमा चाहिँ यो अब ऐन नियम बन्ने प्रक्रियामै गएन, टेबलिङसम्म भएन मन्त्रीज्यू। यो कुरालाई चाहिँ अब हामीले एक्सपेक्ट गरेका थियौँ अहिलेसम्म यो पहिचानवादीहरू विभिन्न सङ्घ संस्थाहरूले उठाउँछन् भनेर, तर हामीले खासै अहिलेसम्म कसैले उठाएकै देखेनौँ। अनि हामीले धेरै सङ्घ संस्था र पहिचानवादीहरूको मुख पनि हेऱ्यौँ, यो बाटो पनि हेऱ्यौँ, यो नदेखेपछि हामीले एकपल्ट चाहिँ आफैले जाउँ त, अब सचेत नागरिक भएपछि कुरा गर्न त पाइन्छ भन्ने एउटा ऊ भएर चाहिँ हजुरलाई एउटा सानो यो ज्ञापन पत्र यसो बुझाउनको लागि आएको छौँ। अब यसमा चाहिँ बाँकी कुरा अमितजीले भन्नुहुन्छ हजुरलाई।
हुन्छ,
पहिला भनिसकौँ अनि बुझौँ है त। हस्
ल हुन्छ, धेरै धेरै धन्यवाद। यामो लगेन के अरे सेवारो। र सर्वप्रथम चाहिँ हाम्रो माननीयज्यूलाई यो कार्यकालको लागि धेरै धेरै बधाई र शुभकामना। म सरस्वती आजको हाम्रो यो प्रतिनिधिमण्डलको उद्देश्य यो सानो एउटा कागजमा हामीले कोरेको छौँ, त्यो म वाचन गर्ने अनुमति चाहेँ।
हस्।
मिति 2081 जेठ 18 गते माननीय लीला बल्लभ अधिकारीज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्री, प्रदेश नम्बर 1 विराटनगर।
फोटो उताबाट उताबाट उताबाट
विषय याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपालको संविधान 2072 को धारा 28 को उपधारा 6 को खण्ड क मा सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा आयोगले सिफारिस गर्ने भनी भएको व्यवस्था अनुसार भाषा आयोगले मिति 2078 भदौ 21 गते सरकारी कामकाजको भाषाका आधारहरूको निर्धारण तथा भाषा सम्बन्धी सिफारिसहरू 2078 शीर्षकमा नेपाल सरकार समक्ष सिफारिस प्रतिवेदन पेश गरेको छ। सो सिफारिसमा 11 भाषाहरू जस अन्तर्गत मैथिली, लिम्बू, भोजपुरी, बज्जिका, तामाङ, नेवार, गुरुङ, मगर, अवधि, थारू र डोट्याली समावेश गरिएका छन्। जसअनुसार प्रदेश 1 को हकमा याक्थुङ अथवा लिम्बू र मैथिली भाषा सिफारिस गरिएका छन्। संविधान अनुसार नेपाल सरकारले प्रदेश सरकारलाई अवगत गराएको कुरा अपेक्षा गर्दै संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा निहित भएको हुँदा सो बमोजिम आवश्यक कानुन निर्माण गरी कार्यान्वयनका लागि प्रदेश सरकार र प्रदेश संसद समक्ष माग गर्दछौँ। प्रदेश 3 मा तामाङ र नेपाल भाषा कार्यान्वयन गर्न विधेयक तयार भई पारित हुँदै राजपत्रमा प्रकाशित गरी कानुनको रूपमा कार्यान्वयन भइसकेको सन्दर्भमा पूर्वको प्रदेशमा समेत सोही मुताबिक काम कारबाही अगाडि बढाएर प्रदेशवासी जनता एवं रैथाने समुदायको उत्कट चाहना र आकांक्षा पूरा गर्न माग गर्दछौँ। नगेन सेवारो। हस्ताक्षरकर्तामा हामी म मोहन तिगेला, अमित थेबे, आलोक हाङसोरोङ, हितराम तिलिङ, धनेन्द्र जबेगु, प्रवेक हाङसोरोङ, विनिता मादेन, निलिफा सुब्बा, स्वर्णिमान खम्बो, सेस्याङ फियाक, दिल्ली लिङदम, दिनेश तिलिङ, योबाङ तुम्बाङफे, बिनु चेम्जोङ, विष्णु थामदेन, उदय कुरुम्बाङ, नसल खजुङ चोङबाङ, दिपेश हुक्पा चोङबाङ, सुगम लिम्बू हुक्पा चोङबाङ लगायत हामी छौँ। र अहिले चाहिँ हामीले यो एउटा लुज फोरमको नाममा याक्थुङ भाषा कार्यान्वयन सरकार समूह भनेर यहाँ राखेका छौँ। हस् त, धन्यवाद। साथीहरूलाई
ल आउनुहोस्, यतै आउनुहोस्।
सकिहाल्नु
ल आउनुहोस्, सबै साथीहरू आउनुहोस्।
माननीयज्यूकै कार्यकालमा चाहिँ यो चाहिँ माननीय मन्त्रीज्यूकै कार्यकालमा
ल ल आउनुहोस् साथी, सबै आउनुहोस्।
यो चाहिँ
एउटा ऐतिहासिक काम पनि भन्दै थियो
ऐतिहासिक काम होस्, हजुरको नाम चाहिँ स्वर्ण अक्षरले लेखियोस् भन्ने।
म भर्खरै आएको छु। साँच्चै भन्दा मैले आफ्नो जुरिस्डिक्सनलाई पनि राम्ररी बुझिसक्न भ्याएको छुइनँ। मेरो अहिले सबभन्दा महत्त्वपूर्ण काम भनेको भेटघाटै भएको छ, अध्ययन हुन पाएको छैन। यतिका बौद्धिक इन्टेलेक्चुअल साथीहरूसँग यसरी खुला र खुलस्त कुरा गर्न पाउँदा म आफूलाई पनि खुसी लागेको छ र मैले आफ्नो विकनेसेसहरू पनि भन्दैछु। अब अर्को पनि त्यहाँ पछाडि तपाईँहरू पछाडि पनि एक दुईवटा चाहिँ ग्रुप होला। यहाँ मन्त्रालयमा काम गर्न मच्चिएर आउँछु एउटा उद्देश्य बोकेर, अनि बिहानदेखि बेलुकासम्म खादा माला र भेटघाटमा फर्किरहेको छु अहिलेसम्म। ठिक छ, जे भए पनि हामी अहिले चाहिँ के छौँ भने लामो सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्ष पछाडि एउटा चाहिँ मुलुकमा राजनीतिक रूपले एउटा चाहिँ एकात्मक शासन व्यवस्था होइन, एउटा निरङ्कुश एकात्मक शासन व्यवस्थाबाट चाहिँ जनताले नै जनतालाई शासन गर्ने एउटा गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरेका छौँ। अब यसमा के हो त भन्दाखेरि अब हामी स्वभावैले हाम्रो संविधानको मूल स्पिरिट, त्यसको नर्म्स, त्यसको मूल मर्म, दर्द र भावना भनेकै चाहिँ के हो त भन्दाखेरि अब नेपाल आफैमा संविधानले स्वीकारेको बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधर्मावलम्बी भएको एउटा चाहिँ देश हो। सबै जात जाति भाषा भाषीहरूको यो साझा फुलबारी हो, सबैले फल्न फुल्न पाउनुपर्छ। त्यो हाम्रो एउटा संवैधानिक स्पिरिट नै हो। र हाम्रा संवैधानिक मौलिक हकमा पनि यी कुराहरू सहज भएका छन्। अब कानुनहरू चाहिँ पनि बनाएका छन्, तर अब कार्यान्वयन हुन सकिरहेको अवस्था छैन, इफेक्टिभ भनौँ न, प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। अब यो पनि हेर्नु भएको छ, संविधानले नै सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकारहरूको बाँडफाँड गरिदिएकै छ। अनि संविधानले तोकिदिएका अधिकारहरूको पनि कार्यान्वयन भइरहेको छैन। यो मैले भनिरहनु पर्दैन, यो कुर्सीबाट नभन्नुपर्ने कुरा म भन्दैछु, तर तपाईँहरूलाई थाहा भएकै कुरा हो। जस्तो भनौँ न, अब प्रदेशले प्राप्त गरेका एकल अधिकार सूचीभित्रका संविधानले अनुसूचीमा सूचीकृत गरिदिएका अधिकार पनि सङ्घले ऐन कानुन नबनाइदिएको कारणले गर्दा कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। यसको अधिकार प्राप्तिका लागि हाम्रा प्रयास र प्रयत्नहरू पनि जारी छन्। अब यी इफेक्टिभ किन हुन सकेनन् भन्दाखेरि पनि यसको ब्याकग्राउन्ड पनि तपाईँहरूलाई थाहा छ। सरकारले स्थायित्व पाउन नसक्नु, संसदको संरचना हैन बनावट नै एकल सरकार बन्न सक्ने अवस्था नहुनु, मिलिजुली सरकार बन्नुपर्ने संसदको चाहिँ संरचना त्यस्तो छ हैन। अनि एउटा ले समर्थन नगर्दिँदा सरकार चाहिँ नै ढल्ने अवस्था हुनु, अब यी सब कारणले गर्दाखेरि पनि धेरै कुराहरू गर्न सकेका छैन। अब हेरौँ अब स्थायित्व कति पाउँछ। यहाँ एउटाले काम थाल्दा थाल्दै त्यो बिदा हुनुपर्ने अवस्था पनि छ हैन। तपाईँहरूको माग जायज छ, त्यो भाषा आयोगले पनि सिफारिस गरेको र वास्तवमा एक नम्बर प्रदेशमा मूलत यिनै दुईटा भाषा हुन् प्रमुख रूपले। अब राई भाषा पनि हो, राई भाषामा राईमा फेरि धेरैवटा भाषा छन्। अब कुन भाषालाई राईमा एउटा भाषा छैन, सायद लिम्बूमा त एउटै मात्रै भाषा होला कि अलग अलग छ, एउटै हो होइन। त्यसले गर्दा ठिक छ। अब यो हामी यसलाई अध्ययन गर्छौँ र अब यसले स्थायित्व पायो भने तपाईँहरूले गजगजाउनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। हामी तपाईँहरूसँग बोलाउने, छलफल गर्ने होइन, अब कोर्स डिजाइनिङ गर्ने, अब यी सबै कुराहरू त गर्नुपर्छ। फेरि अब यसलाई पनि हाम्रो कोशी प्रदेशभित्र कहाँ कहाँ कार्यान्वयन गर्न सकिन्छ होला, यो भाषालाई कहाँ बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ होला भन्ने कुराको बारेको फिडब्याक पनि तपाईँहरूले दिनुपर्छ होइन। अब कोशी प्रदेशको मोरङ जिल्लाको अब रङ्गली नगरपालिकामा, सुनबर्सी नगरपालिकामा अब यो कोर्स डिजाइन गरेर हालियो भने र यसलाई चाहिँ त्यहाँको कामकाजको भाषा बनाइयो भने के होला होइन? त्यो कुराको फेरिस्ता पनि कहाँ कहाँ यसलाई चाहिँ भन्दा पनि कार्यान्वयन गर्न सजिलै सकिन्छ, त्यसलाई कामकाजको भाषा बनाउन सकिन्छ। त्यो फिडब्याकसहित बौद्धिक साथीहरूले त्यो खाका पनि सरकारलाई उपलब्ध गराइदिनका लागि अनुरोध गर्छु है, ताकि यो दिशातर्फ हामी अगाडि बढ्दा सजिलो तपाईँहरूले नै पारिदिनुपर्छ। अब तपाईँहरूको माग के? अब सम्पूर्ण प्रदेशभरि एकैचोटि एकरूपता हो कि होइन? मैले अहिले भने जस्तै जहाँ जहाँ सम्भव होला त्यहाँ त्यहाँ त्यसलाई कामकाजमा लाने हो कि होइन? त्यो तपाईँहरूबाटै आधिकारिक रूपले आइदियो भने होइन सम्बोधन गर्नका लागि अलिक सहयोग पुग्ला। मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मागिदिनेले मागिदिएर मात्रै भएन होइन, जोसँग जे माग्ने हो तपाईँसँग त्यो छ, तपाईँले यसो गरे हामीलाई पुग्छ भनेर सहयोग पनि गरिदिनुपर्छ होइन। यहाँ छ, यो छ, यसरी छ भनेर देखाइ पनि दिनुपर्छ। किन हामी सबै कुरा यो कुर्सीमा बस्ने बित्तिकै एकाएक जान्ने भएर त आउँदैन, हरहरी त आउँदैन, तपाईँहरूको फिडब्याकबाटै आउने हो। त्यसले गर्दा अब तपाईँहरूको यो बहुमूल्य समय म धेरै लिन चाहन्न, अरू ग्रुप पनि छ। तपाईँहरूलाई अब तपाईँहरू यो दिनै आउनुभएको हो, तपाईँहरूले केही लिन माग्नु भएको छैन। तपाईँहरू के दिन आउनुभयो भनेदेखि यो राज्यमा, यो प्रदेशमा हाम्रा भाषाहरूको जगेडा होस् होइन, यसको चाहिँ उन्नति प्रगति होस्, यो फलोस् फुलोस्, यसको रक्षा होस्, यो बाँचोस्, यो जीवित रहोस्, यो हाम्रो सम्पत्ति हो भनिदिन आउनुभएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ होइन। अब तपाईँहरूलाई मैले अहिले भने जस्तो अरू तपाईँहरूले मलाई फिडब्याक दिनु, कहाँ कहाँ लागू गर्न सकिन्छ सजिलै गरी पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर दिनुहोस्, एउटा वर्कआउट गरेर दिनुहोस् र त्यसो गरिदिनु भयो भने हामीलाई अलिक छलफलमा ल्याउन पनि सजिलो हुन्छ।
हस्। हस् हस् हस्।
यहाँकै कार्यकालमा हुन्छ त?
अब मेरो कार्यकालै कति भन्नै सक्दिनँ, म कसरी भन्न सक्छु?
सकेसम्म।
तर सरकार त निरन्तर रहन्छ नि त, होइन?
हजुर,
म रहे पनि नरहे पनि, होइन, सुरुवात भयो भने तपाईँहरूको दबाब पनि अलिक प्रभावकारी होला, इफेक्टिभ होला। त्यो यो कति कार्यान्वयन हुन्छ भन्ने कुरा तपाईँहरूमा पनि डिपेन्ड हुन्छ। तपाईँहरू किन तपाईँहरूमा मैले भने मैले अघि नै एउटा कुरा भनेको छु, माग राखिदिएर छोडिदिनु हो भने त्यो माग चाहिँ नि थन्किन्छ। अहिले मैले फेरि म थन्काउँछु भने होइन है, अहिलेसम्मको परम्पराको कुरा हो। तपाईँहरूले जति सजगता अप्नाउनुहुन्छ, जति घचघचाउनुहुन्छ, त्यति नै सहयोग राज्यका लागि पनि। त्यसो गर्नुभयो भने सरकार त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। यो कुर्सीमा आज म छु, भोलि अर्को आउँछ, तर तपाईँहरू त रहिरहनुहुन्छ। तपाईँहरूले कन्टिन्यू त्यसलाई चाहिँ फलोअप गर्नुभयो भने मलाई लाग्छ यही मेरो कार्यकाल होइन, यो संसदको कार्यकालमा हुनसक्छ।
हामी आशावादी छौँ, होस्।
यो संसदको कार्यकाल भने बुझ्नुभयो नि, होइन?
बुझेँ।
मेरो कार्यकालको त के टुङ्गो हुन्छ? मन्त्री भन्ने पद आफैमा अस्थायी पद हो, यो त हिँड्दा हिँड्दै सकिन्छ, होइन? तर संसदको कार्यकाल छ त्यो 5 वर्षको लागि त्यो हुनसक्छ, होइन?
हस्, यहाँको बडा कन्जुसाइ नहोस्। हस् त।
होइन, मेरो तर्फबाट कन्जुसाइ हुन्छ कि हुँदैन भन्ने कुरा त मेरो अभिव्यक्तिबाट तपाईँले मूल्याङ्कन गर्ने हो, होइन?
हस् मन्त्रीज्यू, हजुरको अमूल्य समयको लागि।
Thank you.